अब हामीले अहिले सेन्ट्रल एसियन गेमको लागि अब त्यहाँबाट पत्राचार भएसँगै हामीले नेसनल टिमको ट्रेनिङलाई नेपाल भलिबल निर्णयअनुसार हामीले ट्रेनिङलाई तुरुन्तै रन गरेको हो होइन। त्यसले गर्दाखेरि अब हामी चाहिँ हाम्रो खेलाडीहरूको फिटनेसमा अलिक समस्या देखेको थियो, अहिले आएर ठ्याक्कै रिकभरी भएको अवस्था पनि छ। र हामी अब जुन पहिलाको टिम थियो, जुन साउथ एसियन गेममा सिल्भर मेडल जित्दा र सेन्ट्रल एसियन गेममा गोल्ड मेडल जित्दाको टिमभन्दा हामी निकै माथि छ कि हाम्रो स्तर जस्तो मलाई फिल भएको छ। यद्यपि हामीले 2 वर्षमा कुनै पनि इन्टरनेसनल पार्टिसिपेसन नभएको अवस्थामा र अरू देशहरू हामीसँग कम्पिट गर्ने कन्ट्रीहरूले पनि अन्तर्राष्ट्रिय सहभागिता पनि न्यून छ उहाँहरूको र ट्रेनिङ पनि हाम्रो राम्रो जस्तो भएको हुनाले हामीलाई अझै फेरि एकचोटि नेपाललाई गोल्ड मेडल दिलाउन सकिन्छ कि भनेर चाहिँ हामी एकदमै लागिरहेछौँ। र हाम्रो विक पोइन्ट र स्ट्रङ पोइन्टलाई हामी एकदम नजिकबाट निहालेर कसरी हामीले चाहिँ अपोनेन्ट टिमलाई फ्याक गर्ने जित्ने तरिकाले हामीले रणनीति बनाएर अवस्था छ। र हामीसँग जम्मा एक हप्ता मात्र बाँकी रहेको हुनाले चाहिँ हामी गेममा फोकस गरिरहेछौँ र हामीले गेमको सिचुएसनमा कमी कमजोरी भएका कुराहरूलाई फेरि ट्रेनिङको माध्यमबाट सच्याउँदै अगाडि बढेको छ। अब यस्तो हो, पहिला त नयाँ खेलाडी आउनु भनेको भलिबलको गेममा इम्प्रुभमेन्ट भएको ठहर छ मेरो विचारमा। अब अहिले चाहिँ कस्तो छ भने पुरानो खेलाडीलाई काट्ने नयाँ खेलाडी आएको छ। म्याचहरू पनि आन्तरिक म्याचहरू त धेरै खेलेको छ, यद्यपि इन्टरनेसनल सहभागिता कमी भए पनि उनीहरूको जुन कन्फिडेन्स लेभल छ त्यो धेरै माथि छ नयाँ खेलाडीहरूको पनि। त्यसले गर्दाखेरि अहिले हाम्रो चाहिँ जुन हाम्रो पोजिसनहरूमा कमजोरी थियो त्यो पनि नयाँ खेलाडीले फिलफुल गरे हुनाले हामीले पहिलाभन्दा एकदमै आशा भरोसा भएको छ। र हामीले अहिले नयाँ खेलाडीले मात्र भरोसा गरेको थियो, यद्यपि हामीले टुर्नामेन्टमा खेल्न सकेन भने हामीले त्यसलाई कसरी चेन्ज गर्ने भनेर पनि हामीले चाहिँ स्ट्राटेजी बनाएको छौँ। हामी दुईजना कृपा अधिकारी र मनिषा चौधरी चाहिँ पुरानो खेलाडीहरू हो, जसले 12 दक्षिण एसियाली खेलकुद प्रतियोगितामा सहभागिता जनाएको थियो, उहाँहरू कमब्याक भएको हो। र बाँकी 3जना खेलाडीहरू भनेको विगत 5-7 वर्षदेखि घरेलु प्रतियोगिताहरूमा आफ्नो एकदमै राम्रो पर्फर्म गरेर चाहिँ आफूलाई स्थापित गरेको खेलाडी भएको हुनाले हामीले उनीहरूलाई पनि भरोसा त गरेको छ। मैले पहिला पनि भने उहाँहरूलाई यदि त्यस्तो अवस्था आयो खण्डमा हामीलाई चेन्ज गर्न सक्ने पुरानो खेलाडी हामीसँग भएको छ, त्यसो अनुसार हामीले चाहिँ यो कम्बिनेसनहरू मिलाएर छ। अब अहिले टिमको राम्रो हुनुको कारण पनि के हो भने यो कम्पिटिटरकै हिसाबले हो, किनभने पहिला ठ्याक्कै 12 जना को पर्ने भन्ने थाहा थियो, अहिले एकदमै सरप्राइज छ, को पर्छ को टिमबाट आउट हुन्छ भन्ने कुरा पनि अब हामीसँग नभए अहिले फाइनल पनि छ। आजदेखि अलिकति हामीले टाइट गर्नुपर्ने हुन्छ। हिजोसम्म उनीहरू आफै चाहिँ टिममा पर्नुपर्छ भनेर मिहिनेत गरिरहेको थियो, एकअर्कासँग एकदमै नेक टु नेक थियो। जो आउट भएको खेलाडीहरू छ उनीहरू पनि साँच्ची भन्ने हो भने अहिले हामीलाई कोचेसहरूलाई चाहिँ एकदमै गाह्रो भयो टिमलाई सिलेक्सन गर्नुको लागि पनि। 20 जना भित्रैबाट पनि अहिले 15 जनामा त धेरै पछिको कुरा आयो। त्यसले गर्दाखेरि टिमको इम्प्रुभमेन्ट हुनुको पछाडि पनि टिममा कम्पिटिटरहरू आउनुको ठुलो हात छ। त्यसले गर्दाखेरि हामी अब 12 जना परिसकेपछि हिजोको दिनमा टिममा पर्नको लागि मिहिनेत गरिरहेको थियो, अब हामी जित्छौँ भनेर मिहिनेत गरिरहेको छ। र हिजो अस्तिको दिनमा के थियो भने हामी टिममा परिसकेपछि ढुक्क भयो भनेर एकदम आफ्नो कन्फिडेन्टलाई टेम्पोलाई लुज गर्थ्यो भने अहिले हामीले जित्नुपर्छ भनेर फेरि आजदेखि फेरि नयाँ जोस साथमा उनीहरूलाई मेन्टली प्रिपेरेसन गरेर हामीले चाहिँ कोर्टमा उत्रेको छौँ। अहिले मैले 2006बाट नेसनल टिममा कोचिङ गर्न सुरु गरेको हो। कुनै पनि नेसनल टिमको र कुनै पनि चिजको परिवर्तन नयाँ चिजबाट हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि नयाँ खेलाडीहरू टिममा परिवर्तन हुँदाखेरि देशको मफसलमा पनि हामी पनि चान्स पाउँछौँ भन्ने एक प्रकारको त्यो मेन्टली पनि इम्प्रुभमेन्ट भएर आन्तरिक प्रतियोगिताहरूमा नयाँ खेलाडीको सहभागिता बढेको छ। अर्को कुरा के हो त भन्दा पुरानो खेलाडीले पनि हामीले जहिले पनि खेल्न पाउँछौँ भन्ने जुन कन्फिडेन्टली खेल्थ्यो तिनीहरूले पनि अब पछाडि आयो हामीले मिहिनेत गर्छौँ भन्ने हिसाबको मानसिकता डेभलप भएको छ। त्यसले गर्दा पछाडिबाट आउने पुरानो खेलाडीलाई चेन्ज गर्ने, आउने पछाडि पुरानो खेलाडीलाई चेन्ज गर्ने भन्ने हिसाबले हामीले अगाडि गयो भने र टिममा 12 जना 14 जनाको कम्पोजिसनमा हामीले कमसेकम 5-7 जना खेलाडीहरूलाई नयाँ खेलाडीलाई सहभागिता गरायो भने नेक्स्ट टुर्नामेन्टमा चाहिँ उनीहरूले फेरि पुरानो भएर खेल्छ। यही हो जस्तो लाग्छ मलाई स्पोर्ट्सको सिस्टम र स्पोर्ट्सको सर्टेन नर्म्सलाई राखेर र पेसा र राष्ट्रप्रति अलिकति उत्तरदायी भएर मैले चाहिँ काम गरिरहेको छु। यद्यपि केही कमी कमजोरीहरू होला, फेरि मैले विगतभन्दा अहिले सुधार गर्छु, अहिलेभन्दा पछि सुधार गर्छु। आफैमा कोही पनि पूर्ण त हुँदैन, तर पनि मेरो विचारमा के छ भने पेसा र राष्ट्रलाई जे चिजले राम्रो हुन्छ त्यो म गर्छु। त्यसमा कुनै पनि भलिबलमा कसैको पनि दबाब छैन। दबाबलाई म बेहोर्नु पनि तयारै हुन्छु, विगतमा आएको होइन नआएको होइन, तर अहिले चाहिँ कसैले पनि त्यस्तो भन्न चाहिँ सकेको छैन। अहिले हाम्रो कस्तो छ भने उज्बेकिस्तान, किर्गिस्तान, नेपाल र श्रीलङ्का भनेको एउटै क्याटेगोरीको टिम हो। बङ्गलादेश र मालदिप्स अलि हामीभन्दा तल छ। अब किर्गिस्तान पनि त्यो बेला खेल्दाखेरि हामीसँग 20-21 पोइन्ट ल्याएको हो, स्टेट 3 हारे पनि। तर तिनीहरूको हाइट र ट्यालेन्ट हेर्दाखेरि र तिनीहरूको स्किल हेर्दाखेरि त्यही बेला राम्रो थियो भने अहिले निश्चित रूपमा राम्रो भएको हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले हामीसँग उनीहरूले युट्युबहरूमा कुनै ठाउँमा र नयाँ म्याचहरू खेलेको फुटेज पनि पाएको छैनौँ र आफ्नो व्यक्तिगत रिलेसनले गर्दा साथीहरूबाट उनीहरूको ट्रेनिङको फुटेजहरू, रिचहरू र उनीहरूको आन्तरिक कम्पिटिसनहरूमा भएको फुटेजहरू मागेर हामीले एनालाइसिस गरिरहेछौँ। र अहिले पनि अब जुन जुन ठाउँमा उनीहरूको फ्रेन्डली म्याचहरू भएको छ त्यो फ्रेन्डली म्याचको फुटेजहरू मागेर हामीले एनालाइसिस गरेर हामीले कुन खेलाडीहरूलाई हामीले कसरी चाहिँ आफ्नो दबावमा पार्न सक्छ। हाम्रो टिमको फर्मेसन कस्तो हुने, टिमको कम्बिनेसन कस्तो हुने भनेर हामीले अहिले प्रिपेरेसन गरिरहेको छौँ। अब डिफेन्स भनेको एउटा फ्लोर डिफेन्स हुन्छ, एउटा ओफेन्स डिफेन्स हुन्छ। हाम्रो ब्लक राम्रो हुने बित्तिकै फ्लोर डिफेन्स राम्रो हुन्छ, ब्लक विक हुने बित्तिकै फ्लोर डिफेन्स खतम हुन्छ। त्यसले गर्दाखेरि हाम्रो टेक्निकली पनि हाम्रो डिफेन्स यदि कमजोर छ, ब्लक कमजोर छ भने सर्भिस हामीले स्ट्रङ बनाउनु पर्ने हुन्छ। सर्भिस राम्रो हुने बित्तिकै ब्लक कमजोर भएर फरक पर्दैन। डिफेन्स हाम्रो स्ट्रङ छ भने ब्लक अलिकति विक भयो भने केही फरक पर्दैन। त्यसले गर्दाखेरि कहाँनिर हाम्रो ब्लक विक छ त्यहाँनिर हामीले डिफेन्स स्ट्रङ बनाउनु पर्ने हुन्छ। जहाँनिर डिफेन्स स्ट्रङ छ त्यहाँनिर ब्लकलाई विक भयो भने केही फरक पर्दैन। जस्तो हाम्रो कृपा अधिकारीको हाइट सानो छ र इमर्जेन्सीमा रूपमा उसलाई खेलाउनु पऱ्यो भने हामीले कतातिर छोड्ने भने लिब्रोतिर, लिब्रो भनेको मेन डिफेन्डर हो, लिब्रोतिर हामीले ब्लक छोडिदिने, किनभने त्यहाँ उठ्ने चान्सेसहरू धेरै हुन्छ। त्यस्तो प्रकारले हामीले स्ट्राटेजी बनाएका छौँ। हामीसँग भएको पाँचवटा टेक्निकहरूमा हाम्रो पोइन्ट ल्याउने टेक्निक भनेको ब्लक, सर्भिस र स्पाइक नै हो। त्यो तिनवटामा हाम्रो दुईवटा स्ट्रङ हुनैपर्ने हुन्छ एभ्री टाइम, एउटा विक भयो भने केही फरक पर्दैन। त्यसले गर्दा हामीले कहाँनिर हाम्रो स्ट्रङ पोइन्ट छ, कहाँनिर विक पोइन्ट छ, कुन रोटेसन अर्डरमा हाम्रो चाहिँ ब्लक विक छ, कुनमा चाहिँ स्पाइक विक छ, अपोनेन्टलाई सर्च गरेर र टिमको दौरानमा पनि हामीले त्यो चिजलाई गरेर पहिलो सेट लुज गरे पनि हामीले सेकेन्ड लुज सेटमा चाहिँ हाम्रो रोटेसन फर्मेसन चेन्ज गरेर पनि हामीले त्यो चिजलाई चेन्ज गर्न सक्छौँ। ट्राई गर्ने हो, हामीले त्यो चिज गरिरहेको छौँ।
नर्मली अहिले हाम्रो विक चाहिँ केमा छ, विक पोइन्ट चाहिँ?
अब यसो हेर्दाखेरि ब्लक पहिलाभन्दा धेरै राम्रो भएको छ। हामीले सबैभन्दा सर्भिसलाई धेरै ध्यान दिइरहेको छौँ, किनभने सर्भिस भनेको एकदमै महत्त्वपूर्ण टेक्निक हो, त्यो पावर हान्नै पर्ने हुन्छ। बिग्रिए पनि अहिले हामीले त्यसमा अलिकति फोकस गरिरहेको छौँ। सेट हाम्रो पहिलाभन्दा राम्रो भएको छ। यसो सरसर्ती हेर्दाखेरि पहिलाभन्दा सबै स्ट्रङ नै छ हाम्रो, मेनली ब्लक राम्रो बनाएको छ हामीले। इन्जोर भयो भने हामीले प्लेइङ इलेभेनबाट फेरि एकजनालाई हामीले त्यहाँ लिब्रो बनाउन सक्ने नियममा पनि हुन्छ। त्यो राम्रो डिफेन्डर भयो भने फेरि त्यसले फेरि यता खेल्न पाउँदैन, त्यो बेला हामीले चेन्ज त गर्न सक्छ। अब 12 जनाको कम्पोजिसनमा हामीले दुईजना लिब्रो बोलाउँदाखेरि फेरि हाम्रो खलबलिन्छ, किनभने ओपनको ठाउँमा ओपनै भित्र राख्नुपर्ने हुन्छ, क्विकको ठाउँमा क्विकै राख्नुपर्ने हुन्छ। सेम नम्बरको ठाउँमा सेम नम्बर चेन्ज गर्नुपर्ने नियमअनुसार 14 जनाको कम्पोजिसन भयो भने हामी दुईजना राख्न सक्छौँ, तर 12मा पनि दुईजना त राख्न सक्छौँ। तर अहिले हामीलाई एकदमै राम्रो लिब्रो हामीसँग भएको हुनाले र लिब्रोमा इन्जुरी हुने चान्सेस धेरै कम भएकोले, इन्जुरी हुने चान्सेस भनेको ब्लक र ओफेन्समै हो मेरो विचारमा, फ्लोरमा त्यस्तो खासै इन्जुरी हुँदैन, त्यसले त्यति ठुलो रिस्क नभएको हुनाले हामीले दुईजना लिब्रो राख्यौँ।